श्रावण संक्रान्ति फल। आज म हजुरहरूलाई श्रावण महिनाको संक्रान्ति फल श्रवण गराउनेछु। यहाँहरू सबैको ग्रहहरू शान्त हुने र हरेक महिना गुरुहरूले आएर हजुरहरूलाई घर घरमा आएर सङ्क्रान्तिको फल श्रवण गराउने गर्नुहुन्थ्यो। अब सबै गुरुहरू हजुरहरूको घर घरमा आएर सङ्क्रान्ति फल श्रवण गराउने त्यस्तो अवस्था पनि अहिले छैन। त्यो भएको हुनाले चाहिँ हामीले सामाजिक सञ्जालकै मार्फतबाट हजुरहरूलाई श्रवण गराउँदै आएका छौँ। हरेक महिना तिथि बारश्च नक्षत्रम, तिथि वार नक्षत्र योग र करण, यी जसलाई पञ्चाङ्ग भनिन्छ। हामीले दैनिक पञ्चाङ्ग र सङ्क्रान्ति फल श्रवण गर्नाले चाहिँ हामीलाई गङ्गादीमा गएर स्नान आदि कर्म गरेको पुण्य मिल्ने भएको हुनाले हामीले अरू सके पनि अरू नसके पनि सबै कर्महरू गर्नका लागि सहज भए तापनि सहज नभए तापनि हामीले हरेक महिनाको शुभारम्भ गर्ने बेलामा कमसेकम सङ्क्रान्ति फल, यो महिना कहाँ कहाँ के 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 भइरहेका छन्, ग्रह गोचरीय दृष्टिकोणबाट कस्तो कस्तो ग्रहहरू कता कता चलिरहेका छन्, के छ कस्तो छ, यो मासको देवता को हुनुहुन्छ, मासका देवी देवताहरू के के को को चलिरहनु भएको छ, यावत कुराहरूको जानकारी लिनाले चाहिँ हाम्रा ग्रहहरू शान्त हुने, हामीलाई भगवानको कृपा आशीर्वाद मिल्ने भएको हुनाले चाहिँ हामीले हजुरलाई यो सङ्क्रान्ति फल हरेक महिना श्रवण गराउँदै आएका छौँ। आउनुहोस्, आज हामी हजुरलाई कर्कट सङ्क्रान्ति फल श्रवण गराउँछौँ। श्रावण सङ्क्रान्ति फल यो संस्कृतमा रहेको छ, एकदमै छोटो छ। हजुरहरूले प्रेम भावका साथमा संस्कृतमा रहेको यो थोरै हजुरहरूले प्रेम भावले श्रवण गर्नुहोला। यहाँहरूको यो महिना एकदमै राम्रो हुने र यो महिना एकदमै पोजिटिभ, एकदमै सकारात्मक हुँदै जाने भएको हुनाले चाहिँ अरू नसके पनि कमसेकम यो 4-5 मिनटको यो भिडियो चाहिँ हजुरहरूले पुरा सुन्नुहोला, हजुरहरूका लागि विशेष हुनेछ। कर्कट श्रावण संक्रान्तिः श्री शाके 1948 श्री संवत 2083 रौद्रनाम संवत्सरे आषाढ शुक्ल चतुर्थ्यां तिथौ मघा नक्षत्रे व्यतिपातयोगे वणिककरणे भृगुवासरे दिवावारतिन् वादने श्री सूर्यो मिथुनात् कर्कट राशिं प्रविष्टस्तदा उत्तरायणं ग्रीष्म त्वाषाढागता श्रीं दक्षिणायनं वर्षऋतु श्रावणमासाः प्राप्ताः। वारतो मिश्रा पशुसुखा नक्षत्रतो घोरा शूद्रसुखा कालतो विप्रघ्नि अयननाम्नि कर्कट संक्रान्तिः प्राप्तास्याः स्वरूपं महिषारूढा उष्ट्रोपवाहनां श्यामवस्त्रा तोमरायुधा त्रपुपात्रहस्ता दध्यसनां याव कलेवा मृगजाति अर्कपुष्पनिविष्टा ज्वरावस्था मण्याभरणां प्रगल्भा आग्नेय मुखा मुहूर्ताः तीस अब्दविंशोपकाः 18 धान्यार्घ वृष्टिषु मध्य फलदा मासदेवता श्रीधरो मासदेवी कान्तिमतिः मासार्को गभस्तिः कर्कटे सूर्यः सिंहे चन्द्रः कर्कटे गुरुः तिथिर्वारश्च नक्षत्रं योगः करणमेव च। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। जय होस्। यहाँहरू सबैको 2083 सालको श्रावण महिना एकदमै ऊर्जावान, एकदमै सकारात्मक, यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको काम यहाँहरू सबैको बनोस्। भगवान्सँग यही कामना गर्दछु, राष्ट्रदेव पशुपतिनाथसँग यही कामना र यही प्रार्थना गर्दछु। यहाँहरू कहाँ कहाँबाट, कुन कुन ठाउँबाट, देश विदेशबाट हामीलाई कहाँ कहाँबाट हेर्ने गर्नुभएको छ, यहाँहरू सबैको 2083 सालको यो श्रावण महिना असार महिनाभन्दा पनि एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस्। भगवानको कृपाले सकारात्मक हुँदै अगाडि बढ्नुहोस्, एकदमै पोजिटिभ हुँदै अगाडि बढ्नुहोला। यहाँहरूले सोच्नुभएको, आँट्नुभएको, यहाँहरूले चाहनुभएका कार्यहरू सबै परिपूर्ण हुन्, यही भगवान्सँग कामना, यही प्रार्थना गर्दै हामीले विभिन्न प्रकारका जानकारीहरू दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलदेखि लिएर तिथि पर्वको जानकारीदेखि लिएर सबै कुराहरूको जानकारी हजुरहरू सुन्न चाहनुहुन्छ, यस्तै यस्तै ज्ञानमूलक कुराहरू जान्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, रुचाउनुहुन्छ भने हजुरहरू पहिलोपटक हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग सबैजना जोडिनुहोला र यो भिडियोलाई सबैभन्दा धेरै सेयर पनि गर्नुहोला, किनभने सङ्क्रान्ति फल हजुरहरूले जसलाई सङ्क्रान्ति फल श्रवण गर्नुहुन्छ उहाँहरू सबैको ग्रहहरू शान्त हुने र गङ्गादीमा गएर स्नान गरेको पुण्य मिल्ने भएको हुनाले हामीले अरू सके पनि नसके पनि कमसेकम हरेक महिना सङ्क्रान्ति फल चाहिँ श्रवण गर्नै पर्छ। हजुरहरूले पनि यो भिडियोलाई सेयर गर्नुहोला भन्दै यहाँहरू सबैलाई फेरि पनि भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, भोले बाबाको आशीर्वादले यहाँहरू सबैले सोच्नुभएको आँट्नुभएको कामहरू परिपूर्ण हुन्। राधा सर्वेश्वर भगवानको कृपा यहाँहरू सबैलाई वर्षाहोस्। अस्तु। ओम